झापाको दमकमा सहिद स्मृती खुल्ला फुटसल प्रतियोगिता सुरु भएको छ। सहिद स्मृति स्पोर्ट्स एकाडेमीको प्रायोजनमा सुरु प्रतियोगिताको आयोजक भने दमक 9 स्थित रणभूमि फुटसल रहेको छ। प्रतियोगितामा 17वटा टिम सहभागी रहेका छन्। 1 लाख पुरस्कार राशिको फुटसल प्रतियोगिताको उद्घाटन अखिल नेपाल फुटबल संघ एन्फाका महासचिव किरण राईले गर्नुभएको थियो। उद्घाटनका अवसरमा बोल्दै उहाँले खेलमा अनुशासन कायम गर्न आवश्यक रहेको उल्लेख गर्नुभयो। फुटसललाई व्यवस्थित पार्न आफूहरू लागि परेको पनि उहाँको भनाइ थियो।
तपाईहरुलाई थाहा छ, केही समय अगाडि फुटसलमा विकृति भयो भनेर नेपाल प्रहरीले फुटसल खेलाउन रोकेको थियो। त्यसलाई हामीले जिम्मा लिएर खोल्या हो। र हामी सजग हुनुपर्ने कुरा चाहिँ के हो भने स्पोर्ट्स भनेको चाहिँ डिसिप्लिनसँग रिलेटेड छ। त्यसकारण खेल्ने खेलाउने सबैजना अनुशासित हुनुपर्छ। स्पोर्ट्समा तपाईँ डिसिप्लिन भएन भने त्यसको केही अर्थ छैन। तपाईँ भित्र गएर अनुशासित भएर खेल्नु भएन, नियमपूर्वक तपाईँले चाहिँ वार्मअप गर्नु भएन, नियमपूर्वक खेल्नु भएन भने तपाईँको खुट्टा भाँचिन्छ। त्यस्तै हो। त्यसकारण मजाक गर्ने विषय चाहिँ होइन। स्पोर्ट्स भन्ने कुरालाई मजाकको रूपमा लिन हुँदैन, सिरियस हुनुपर्छ। यो कार्यक्रमको सन्दर्भमा हामी रञ्जितजी र हामी काठमाडौँमा पनि फुटसल एकदमै खेल्छौँ, कहिले एउटै टिमबाट कहिले फरक फरक टिमबाट। अनि उहाँले मलाई धेरै पहिलेदेखि नै अध्यक्षज्यूलाई, उहाँ झापा जिल्लाकै अध्यक्षज्यू भएको कारणले अध्यक्षज्यूलाई पठाइदिनु पर्यो भन्नुभएको थियो, हुन्छ भनेको थियो। अध्यक्षज्यू विविध विविध कारणले देश बाहिर हुनुहुन्छ। त्यसपछि ल तपाईँ आइदिनु पर्यो भनेर म आएको हो। यहाँ कतिपयलाई चाहिँ फेरि अलिकति पार्टी पार्टी यताउति लाग्ला, त्यस्तो होइन, किनभने स्पोर्ट्समा पार्टी हुँदैन, फुटबलमा फुटसलमा जाति हुँदैन, धनी गरिब हुँदैन, कालो गोरो हुँदैन, यो सबैको साझा हुन्छ, तर सबैको भावना साझा हुनुपर्छ। त्यस कारणले गर्दाखेरि यो कुरा एकदम तपाईँहरूलाई म स्पष्ट पार्छु। र यहाँ जो प्रतियोगिता आयोजना हुँदैछ, यो सहिद स्मृति प्रतिष्ठान भन्ने चाहिँ यो देशभरि बनेको संस्था, त्यसको नेतृत्व रञ्जितजी हुनुहुन्छ। उहाँहरूले फुटसलै गर्नुपर्छ भन्ने थिएन, अरू अरू गर्दा पनि हुन्थ्यो, फुटबलै गर्नुपर्छ भन्ने पनि थिएन, कविता गोष्ठी गर्दा पनि हुन्थ्यो। तर उहाँ जस्तो संस्थाले पनि फुटसल आयोजना गर्नु भनेको चाहिँ एन्फाले उहाँहरूलाई धन्यवाद दिनुपर्छ। यो लगानी हो, नेपाली फुटबलको विकासमा, नेपाली फुटसलको विकासमा उहाँहरूले लगानी गर्नुभएको हो। त्यस कारणले गर्दाखेरि मैले संस्थाको तर्फबाट उहाँहरूलाई धन्यवाद दिन्छु र आगामी दिनमा पनि फुटसल लगायतको कार्यक्रमको निरन्तरताको अनुरोध पनि गर्न चाहन्छु र त्यसलाई एन्फाको तर्फबाट के कति सहयोग गर्न सकिन्छ पूर्ण रूपमा सहयोग गर्ने पनि प्रतिबद्धता जनाउन चाहन्छु।
सहिद स्मृती खुल्ला फुटसल प्रतियोगिताको उद्घाटन समारोहमा सहिद स्मृति स्पोर्ट्स एकाडेमीका अध्यक्ष रञ्जित तामाङ, नेकपा माओवादी केन्द्र झापाका अध्यक्ष राजु आचार्य अग्नि, नेकपा माओवादी केन्द्र दमक नगर कमिटिका अध्यक्ष रवि बस्नेतको विशिष्ट आतिथ्यता रहेको थियो। 17वटा टिम सहभागी प्रतियोगिताको प्रथम पुरस्कारको राशि नगद 1 लाख, मेडल र ट्रफी रहेको छ भने दोस्रो हुने टिमले नगद 50,000 सहित मेडल र ट्रफी प्राप्त गर्ने आयोजक रणभूमि फुटसलले जानकारी दिएको छ। प्रतियोगिता अन्तर्गतको सेमी फाइनल र फाइनल खेलहरू भोलि शनिबार रणभूमि फुटसलमै हुने आयोजकले जनाएको छ।